नमस्ते, म सुभाष तिमल्सिना, हिमालय एयरलाइन्स साउदी अरबदेखि। विगतमा मैले पोस्ट गरेका भिडियोहरू हजुरहरूले अत्याधिक रूपमा रुचाइदिनु भएको कारणले गर्दा नयाँ भिडियो लिएर आएको छु, नयाँ इन्फर्मेसनको साथमा। धेरैजना महानुभावहरूले भिडियोमा कमेन्टमा आएर मलाई धेरै कुराहरू सोध्नुभएको छ। आशा छ उहाँहरूको सबैको कमेन्ट मैले क्रमशः उत्तर दिँदै जानेछु। धेरैजनाले यहाँ टिकटको मूल्य किन धेरै पर्यो भन्नुभएको छ। टिकटको मूल्यमा होटल क्वारेन्टाइनको मूल्य जोडिएको छ। साउदी आउँदा पनि यहाँ बसिने 7 दिनको होटल क्वारेन्टाइन र नेपाल जाँदा बसिने 5 दिनको होटल क्वारेन्टाइन, एकचोटि गरिने नेपालमा एकचोटि गरिने PCR test, एयरपोर्टदेखि होटलसम्म जाने ट्रान्सपोर्ट खर्च र साउदी अरबमा 7 दिन बस्ने होटल क्वारेन्टाइन, दुईचोटि गरिने PCR test र एयरपोर्टदेखि होटलसम्म जाने नै सम्पूर्ण खर्च जोडिएको छ। यसको अलावा पनि यदि हजुरहरू ट्राभल एजेन्सी, एउटै ट्राभल एजेन्सीमा हजुरहरूले बुझ्नुहुन्छ भने हजुरहरू कृपया दुई चारवटा ट्राभल एजेन्सी भिजिट गरेर मात्र टिकट लिने बानी बसाल्नुहोस्, जसले गर्दा हजुरहरूलाई वास्तविक मूल्य पत्ता चल्नेछ र यस अनुरूप हजुरले टिकट लिन सक्नुहुनेछ।
तपाईले भिडियो हेरिहाल्नुभयो होला अघिल्लो भिडियो, र सुबल तिमल्सिना दाइले यो भन्नुभएको छ कि यो महँगाई हुन कारण के हो र यो कसरी महँगाई भयो, यो महँगो तपाईँहरू चार्टर फ्लाइटमा यति महँगो तिरेर किन जानुपर्छ र तपाईँ PCR test, hotel quarantine सबै खर्च यसमा बेहोरेको छ भनेर यो भिडियोमा जानकारी गराइसकेको छ। र तपाईँले यसको बारेमा के भन्नुहुन्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र अर्को कुरा के छ भने साथीहरू, जो साथीहरू फ्लाइटको बारेमा प्रतीक्षामा हुनुहुन्छ भने धेरै कम्प्लेनहरू गएको कारणले गर्दा धेरै उजुरीहरू आएको छ कि हामी फ्लाइट एकदम महँगो तिरेर आउनु परेको छ र चार्टर उडानको माध्यमबाट नेपाल जान लागि हामीले करिब करिब साउदी अरबबाट नै 1-1.5 लाख रुपियाँ तिरेर जानुपर्ने हुन्छ र जुनसुकै कन्ट्रीबाट नेपाल जाँदा पनि यति महँगाई तिरेर जानुपर्ने हुन्छ, किनकि त्यो पैसा सबैले तिर्न पर्छ भन्ने छैन। कोही एक्जिट भिसा लगाएर साउदी अरबमा बसेको छ, एक्जिट भिसा लगाएर 60 दिनभित्रमा गएन भने उहाँले 1000 फाइन तिर्न पर्ने हुन्छ। यो समस्या धेरै छ। त्यति महँगो पैसा तिरेर त नेपाल जान सकिँदैन जो पनि। त्यही कारणले गर्दा नेपाल सरकारले यो महँगाई धेरै कम्प्लेन गएको कारणले गर्दा, धेरै उजुरीहरू गएको कारणले गर्दा ल अब नेपालबाट हामी कसरी आउन सक्छ, नेपाल साउदीको बारेमा तपाईँलाई थाहा छ भने साउदीबाट धेरै उजुरी गएको थियो नेपालमा, किनभने धेरै महँगो पऱ्यो। हामी साउदी अरबबाट नेपाल आउनु लागि 1,70,000 हामीले तिरेर नेपाल आउनुपर्छ, आफ्नै देशमा आउनु पनि। आगामी 2 साताभित्र 3 देशको उडान गर्ने निर्णय गरेको छ। यसको बारेमा मैले जानकारी तपाईँलाई गराउनु पर्दा यदि फ्लाइट भयो भने म यसको बारेमा तपाईँलाई अपडेट लिएर आउनेछु। र जो नेपालमा जानलाई प्रतीक्षामा बस्नुहुन्छ तपाईँहरू हतार नगर्नुहोला, केही समय प्रतीक्षा गर्नुहोला। यो हप्ता 10 दिनभित्रमा यसको बारेमा अपडेट आउनेछ र तपाईँहरूलाई यसको अपडेट तपाईँले पुरै जानकारी पाउनुहुन्छ यो हप्ता 10 दिनभित्रमा। किनभने नेपाल जानलाई तपाईँहरूले यति हतार गरेर यति महँगो टिकट काटेर जान पर्ने केही पनि छैन। केही समय लागि प्रतीक्षा गर्नुहोस्, तपाईँ सजिलोसँग नेपाल जान पाउनुहुन्छ। र नेपालमा कोरोना केस धेरै कन्ट्रोल भइसकेको छ अहिले। नेपालमा केही पसलहरू खोल्न पनि दिएको छ काठमाडौँतिर पनि। हिजोबाट मैले यो जानकारी पाएको छु कि हिजोबाट चाहिँ धेरै थोरै भए पनि पसल खोल्न दिएको छ। नेपालमा खोलेको छ अहिले पसलहरू सबै ठाउँमा प्रायः जसो बिहान बेलुका गरेर भने पनि। र कोरोना केस भन्ने पनि नेपालमा पहिलाको भन्दा डबल नै कम भएको छ, त्यही कारणले गर्दा धेरै कम भइसकेको छ। यो जानकारी मैले तपाईँलाई गराइसकेँ, तपाईँ प्रतीक्षामा बस्नुहोला। र अहिले यति हतार गर्न पर्ने कुरा तपाईँहरूमा केही पनि छैन। साथीहरू, अर्को एउटा म अपडेट के गर्न चाहन्छु भने जो नेपालबाट साउदी अरब आउन चाहनुहुन्छ हाम्रो सम्पूर्ण नेपाली दाजुभाइहरू, उहाँहरूको लागि एउटा अपडेट आएको छ। तपाईँले फारम भर्न पर्ने हुन्छ। अब तपाईँले कुन भ्याक्सिन लगाउनु भएको छ, के गर्नुभएको छ भने तपाईँ यदि अहिले तत्कालै नेपालबाट साउदी अरब आयो भने चार्टर फ्लाइटमा त्यो तपाईँ एयरलाइन्सले सबै कुरा गरिदिन्छ तपाईँलाई। र अहिले तपाईँ केही समयपछि साउदी अरब आउनुभयो भने जस्तै नियमित उडान भइसकेपछि त्यो आफैले भर्न पर्ने हुन्छ। 72 घन्टाभन्दा अगाडि मुकिम प्लेटफर्मको माध्यमबाट यो अपडेट आएको छ। म स्क्रिनसट पनि गरेर तपाईँलाई देखाउँछु कि तपाईँले त्यहाँ गएर त्यो के के भर्न पर्ने हुन्छ भने तपाईँ भिजिट भिसामा साउदी अरब आउनु लागि, काम गर्न लागि आउनु भएको कि जुनसुकै तरिकामा तपाईँ आउनु भएको छ, तपाईँले कुन कम्पनीको भ्याक्सिन लगाउनु भएको छ, के लगाउनु भएको छ, यो अपडेट पुरै तपाईँले दिनुपर्ने हुन्छ। त्यसमा त्यो फारम भरेर मात्रै तपाईँहरू साउदी अरब आउन पाउनुहुन्छ। अपडेट छिटै आउँदैछ, अब यसको पनि प्रतीक्षा गर्नुहोला तपाईँहरू। म तपाईँलाई तल यसको लिङ्क पनि दिनेछु, तपाईँले लिङ्कमा गएर पनि हेर्न सक्नुहुन्छ यसको बारेमा। किनकि अहिले गर्मी समय छ साथीहरू, गर्मीको समयमा तपाईँहरू बिहानबाट 12 बजीसम्म मात्रै ड्युटी हुन्छ तपाईँको, र तपाईँको 12 बजेपछि 3 बजीसम्म तपाईँको ड्युटी बन्नुहुन्छ। त्यसपछि फेरि तपाईँको काम हुनसक्छ। तपाईँको ड्युटी फुल ड्युटी भनेको नै तपाईँको कति घन्टा हुन्छ, किनकि 12 बजे 3 बजीको भित्रमा साउदी अरबमा धेरै गर्मी भएको कारणले गर्दा नै त्यो तपाईँहरूको यो साउदीको सरकारले यसको बारेमा साउदी सरकारले नै यो 12 बजीबाट 3 बजीसम्म कुनै पनि कम्पनीले कुनै पनि वर्करलाई जबरजस्ती काम लगाएको छ भने त्यसको खिलाफ कानुनी कारबाही हुने।